हामीसँग प्रखर वक्ता डिलीराम खनाल हुनुहुन्छ र आज हामी समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। दाइ स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद, ठिकै छु।
अहिले देश कतातिर चलिरहेको छ?
देश त अब देखिराख्नु भएको छ होइन, अब जतातिर जानुपर्ने त्यतातिर गएन। मुलुक चाहिँ नि यही अवस्था रह्यो भने चाहिँ तपाईँको चाहिँ नि यो विघटनको मार्गतिर पनि जान सक्ने सम्भावनालाई नकार्न सकिन्न। किन भन्दाखेरि तपाईँहरूले कतिको याद गर्नुभएको छ, वन पर्व जस्तो लाग्छ मलाई होइन, महाभारतको त्यो यक्ष प्रश्न भनिन्छ नि, यक्षको प्रश्नमा एउटा गम्भीर चाहिँ नि खुलासा गरेका थिए धर्मराज युधिष्ठिरले। यक्षले सोध्छन् कुनै पनि राष्ट्र विघटन हुनु छ भने त्यो राष्ट्रमा के हुनुपर्छ भन्दाखेरि अराजकता मौलाएपछि र त्यो अराजकतालाई समयमै नियन्त्रण गर्न सकिएन भने त्यो राष्ट्र चाहिँ तपाईँको चाहिँ विघटन चाहिँ हुन्छ भन्ने कुरो चाहिँ त्यो बेलादेखि नै एकदम प्रचलित भनाइरहिआएको छ र त्यो सत्य पनि हो। र मुलुकमा जताततै यत्र तत्र सर्वत्र अराजकताले डेरा जमाएको छ। नेपाली जनता हामीले चाहिँ नि यो अराजकतालाई नै मलजल गर्ने हो कि यसलाई चाहिँ तपाईँको चाहिँ यो अराजकतालाई तपाईँको निर्मलीकरण गरेर मुलुकलाई सहज चाहिँ तपाईँको निकासी दिने हो, त्यसमा चाहिँ नेपाली जनताको नै अब के भन्ने अब
होइन, नयाँ सरकार आएपछि, यो नयाँ नेतृत्व आएपछि त देशमा शान्ति सुविधा विकास हुन्छ भन्छन् नि त।
भयो त।
अहिलेसम्म राम्रो काम गरेन त्यसो भए?
जस्तै म अबुझलाई अब यो घन्टे खरानीहरूलाई केही भनिदियो भनेदेखि तपाईँको चाहिँ यिनीहरूलाई त त्यो गर्वमै सिकेका छन्। जस्तो मेरो हजुरबुवा र अहिले पनि जीवित हुनुहुन्छ साइलो बडाबा होइन, उहाँ 90को चाहिँ उमेर क्रस गरिसक्नुभयो। उहाँलाई अहिले पनि चाहिँ यो मैले यो दाबीका साथ भनेको छु, कोही गर्भवती महिला हुनुहुन्छ भने त्यो गर्भमा छोरो छ कि छोरी छ भनेर चाहिँ तपाईँहरूले प्रश्न गर्नुभयो र उहाँले सोधेका जुन त ढाँट्नु भएन है, नढाँटिकन चाहिँ यो समयमा गर्भ रहेको, यो महिना मेरो जन्ममिति ढाँट्नु भएन, जन्मेको स्थान ढाँट्नु भएन र गर्भ रहेको समय ढाँट्नु भएन, छोरा छ कि छोरी छ भनेर चाहिँ उहाँले गर्भमै चिना लेखिदिनुहुन्छ। भनेपछि एउटा त्यो हुन्छ नि त। अब यिनीहरू चाहिँ गर्भमै चाहिँ के छ भन्दाखेरि यिनीहरूको चाहिँ हरकत देख्दाखेरि, यिनीहरूको चाहिँ आचरण देख्दाखेरि यिनीहरू चाहिँ गर्भमै चाहिँ तपाईँको चाहिँ के छ भने गाली गलोज गर्नका लागि जन्मिएका कुपात्रहरूको चाहिँ एउटा झुन्ड हो कि भन्ने चाहिँ भान हुन्छ।
ए भनेपछि अहिलेको नयाँ सरकार गर्वैदेखि अरूलाई गाली गर्ने भन्ने कुरो हो के हो?
होइन, नयाँ सरकारतिर हामी प्रवेश नगरौँ न, नयाँ सरकारबाट चाहिँ परिचालित हुन् या तपाईँको चाहिँ समाजमा चाहिँ तपाईँको चाहिँ एकदम अराजकता मौलाउनको लागि चाहिँ कसैले प्रशिक्षण गरेर चाहिँ तपाईँको सामाजिक सञ्जालमा होइन त्यो किसिमका गाली गलोजहरूका शब्दका बाणहरू खर्च गर्नको लागि चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस गरिएका कुपात्रहरूको झुन्ड हो। त्यो देख्दाखेरि चाहिँ मलाई त्यो लाग्छ कि अब यिनीहरूको चाहिँ अब त्यो छ। अब यिनीहरूले अनि के सुशासन के चाहिँ तपाईँको चाहिँ के भन्ने अब यसलाई यो तरिकाले पनि मुलुकमा चाहिँ तपाईँको चाहिँ सुशासन मौलाउने भन्ने कुरा हुन्छ कहीँ दुनियाँमा? गाली गलोज गरेर सामाजिक सञ्जालमा तपाईँको चाहिँ फलानाको छोरो फलानाको उनीहरूको घर परिवारमा चाहिँ तपाईँको चाहिँ कोही छैनन् सदस्य, बाबुआमा छैनन्, चेलीबेटी छैनन्, कोही छैन, समाज छैन। त्यो किसिमको चाहिँ तपाईँको चाहिँ अराजकतामा चाहिँ लागिसके पछाडि मुलुक चाहिँ तपाईँको विघटनको मार्गमा गइरहेको अवस्था छ। अब यसलाई रोक्न भनेको नेपाली जनता नै चनाखो हुनुपर्ने अवस्था छ। अर्को विकल्प म तत्काललाई देख्दिनँ।
अहिले सुनसरीलाई हेर्ने हो भने एक किसिमको रणमैदान बनिरहेको छ र युद्ध नै जस्तो चलिरहेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, यो त कस्तो हुन्छ भन्दाखेरि लङ्कामा लक्ष्मणजीलाई चाहिँ मेघनाथले चाहिँ तपाईँको चाहिँ नि घातक हतियार प्रयोग गरे, उनी मूर्छित भए। अनि हनुमानजीलाई चाहिँ के भनिएको थियो भने तिमीले सञ्जीवनी बुटी लिएर आऊ, त्यो हिमालमा पाइन्छ होइन, सूर्योदय हुनुभन्दा अगाडि नै ल्याउनु। अनि यो हुन्छ है, त्यो जडीबुटी चाहिँ यो प्रकारको हुन्छ, यसरी चाहिँ नि चम्किलो हुन्छ, त्यो रातमा चम्किन्छ, तिमीले लिएर आउनुपर्छ भनेपछि अनि हनुमानजी होइन हिमालतर्फ चाहिँ नि अब आए पवनको गतिमा है। अब त्यहाँ देखिसके पछाडि जुन वैद्यले भनेको छ नि त सञ्जीवनी बुटी यो पनि त्यो बुटी पनि बल्याएको छ, त्यो पनि बल्याएको छ, त्यो पनि बल्याएको छ, त्यो पनि बल्याएको छ, भनेपछि कुन चाहिँ हो त होइन?
सञ्जीवनी।
त्यो मुस्किल भयो चिन्न। अनि त्यो सिङ्गो पहाडै उठाएर लिएर आयो, सिङ्गो पहाड कि भनिसकेपछि अहिले तपाईँले सुनसरीको जुन घटना भन्नुभएको छ त्यो छिमेकी जिल्ला मोरङमा पनि चाहिँ तपाईँको चाहिँ के छ भने त्यहाँ डाङडाङ सुरु भइसकेको अवस्था छ होइन।
हो।
र सप्तरी सिराहा तपाईँको चाहिँ नि यता वीरगन्जमा पनि त्यो भयो र अन्य जिल्लाहरूमा पनि छिटफुट घटनाहरूले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो किसिमको चाहिँ द्वन्द्वको बीजारोपण गरेको देख्छु। धन्न पशुपतिनाथलाई चाहिँ नि तपाईँको चाहिँ प्रार्थना गरौँ है, यो चाहिँ फैलिएर चाहिँ नि पश्चिम नेपाल नेपालगञ्जसम्म चाहिँ नपुगोस्, हामीले यो कामना गरौँ।
किन त्यता पुग्यो भने के हुन्छ?
होइन, त्यहाँ स्थिति अलिक चाहिँ असहज हुन्छ। र मैले चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यो राष्ट्रमा भएका यो मुलुक एकीकरण भए पछाडि जो जो चाहिँ तपाईँको चाहिँ धर्मावलम्बीहरू चाहिँ यो देशमा होइन हामी बसोबास गरिरहेका छौँ, हामीले चाहिँ तपाईँको जातीय है धार्मिक भौगोलिक वर्गीय लैङ्गिक यी समानता, जुन समानता भन्दा पनि जुन चाहिँ एउटा सद्भाव छ नि, यो सद्भावलाई चाहिँ तपाईँको कायम गरौँ र बिथोल्ने र बिथोलिने काम नगरौँ नगराउँ भन्ने मैले आग्रह गर्न चाहन्छु।
अब जस्तो कतिपयले चाहिँ त्यहाँको घटनालाई लिएर अब गृहमन्त्रीको राजीनामा पनि मागिराख्नु भएको छ, कतिको यो गृहमन्त्रीले राजीनामा नै दिनुपर्ने अवस्था हो त यो?
गृहमन्त्रीले नै राजीनामा दिनुपर्ने अवस्था चाहिँ हो, म चाहिँ भन्दिनँ कि कुन हिसाबले राजीनामा दिने गृहमन्त्रीले, यो त प्रश्न त मैले पनि गर्न पाउँछु होला नि त। जसले चाहिँ गृहमन्त्रीको राजीनामा मागिरहेका छन् कुन हिसाबले राजीनामा दिने?
होइन, उनको उसमा चाहिँ नेतृत्वमा यो भयो अथवा सदाका अगाडिको सरकारहरूलाई हेर्दाखेरि कहीँ कसैको हत्या भयो, गोली चल्यो भने उनीहरूले राजीनामा दिनुपर्छ भन्ने खालका हिसाबले अहिले मागिराख्नु भएको छ धेरै पार्टीका नेताहरूले।
होइन, पार्टीका नेताले माग्ने कुरो आफ्नो ठाउँमा छ, तर मैले भन्नुपर्दा जस्तो उहाँहरूले नैतिकताको आधारले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजीनामा दिनुपर्छ भन्ने कुरो आयो।
हो।
त्यसो भने हामी राष्ट्रवादीमा जाउँ त। कुनै बेला चाहिँ वर्तमान रामचन्द्र पौडेल होइन यो मुलुकको चाहिँ गृहमन्त्रीको कुर्सीमा आसीन हुनुहुन्थ्यो, ठिक छ। माओवादीले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ चौकीहरू जिल्ला सदरमुकामहरू आक्रमण गर्थे, यिनै पौडेल राष्ट्रपतिलाई पनि चाहिँ नैतिकताको चाहिँ होइन प्रश्न उठाएर तपाईँले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्दाखेरि भोलि चाहिँ उहाँ दाङ हान्ला, पर्सि चाहिँ सल्यान हान्ला, उहाँ पछि चाहिँ डोल्पा हान्ला, अनि हान्दै जाने गृहमन्त्रीले राजीनामा दिँदै जाने, यस्तो कुरो हुँदैन भनेर तपाईँको चाहिँ नि राजनीतिलाई चाहिँ तपाईँको चाहिँ नि है तपाईँको चाहिँ अनैतिकतामा रूपान्तरण गर्ने काम विगतका नेताहरूले पनि गरेका छन्। त्यसो भए हुनाले मैले तत्कालका लागि चाहिँ नैतिकताको प्रश्न चाहिँ गृहमन्त्रीलाई उठाएर राजीनामा माग्ने नैसर्गिक अधिकार जनतासँग चाहिँ छ, पुराना नेतृत्वहरूसँग चाहिँ छैन। किन भन्दाखेरि जस्तो कि यिनीहरूको चाहिँ बीजारोपण कसरी भएको छ भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ ठमेलमा चाहिँ तपाईँको डिजे गरेर डाङडाङ र डुङडुङ गरेर चाहिँ चलाउने व्यक्ति, हेर्नुहोस् है, अब जनताको पनि चेतनाको पनि अलिकति चाहिँ स्तरको कुराहरू पनि जोडिन्छन् यसमा। र त्यसका अतिरिक्त यिनका चाहिँ तपाईँको चाहिँ वर्तमान गृहमन्त्री चाहिँ तपाईँको कस्तो भयो भन्नुहुन्छ भने यिनका बाबु तपाईँको गैँडाको खाक तस्करी हुन्, दुर्लभ वन्यजन्तुका चाहिँ तपाईँ ओखटे पहाडहरूका चाहिँ तपाईँको चाहिँ तस्करमा चाहिँ तपाईँको संलग्न भएर अदालतले प्रमाणित गरेर चाहिँ तपाईँको 5 वर्ष 9 महिना चाहिँ कैदको फैसला सुनाएका चाहिँ व्यक्तिका छोरा हुने र चाहिँ जुन यिनको चाहिँ अकुत सम्पत्ति देखियो होइन। अब यस्ता व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ गोर्खा जस्तो चाहिँ जिल्लाका चाहिँ गोर्खालीहरू, गोर्खा त चाहिँ तपाईँको चाहिँ न्यायको प्रतीकको रूपमा चिनिएको जिल्ला हो नि त, त्यो जिल्लाका व्यक्तिहरूले यो किसिमका चाहिँ पात्रलाई चाहिँ तपाईँको निर्वाचित गरेर पठाउँछन् भने यहाँ नैतिकताको सुदनको चाहिँ तपाईँको नैतिकता खोज्ने तपाईँको चाहिँ अधिकार छ तपाईँ हामीले।
होइन, तपाईँले तस्कर भन्नुभयो तर
र अर्को कुरो त्यसका अतिरिक्त जुन जुन ठाउँमा अहिले दङ्गा भड्किएको छ त्यो सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ राठपाका चाहिँ उम्मेदवारहरूलाई त्यहाँका जनताले मतदान गरेर निर्वाचित गराएका छन्। अनि यहाँ कहाँ कसलाई दोषारोपण गर्दै हिँड्ने?
ए भनेपछि रासपालाई जिताउने जनता दोषी हुन् त?
ए बाबा बुझ्नुपर्छ नि त, हामीले बारम्बार भन्यौँ बारम्बार भन्यौँ बारम्बार भन्यौँ यो हुँदैन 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 भन्दाखेरि आमा चकारी गाली त हामीले नै खायौँ तिनै जनस्तरबाटै। मेरै चाहिँ तपाईँको चाहिँ नि गृह जिल्लाकै कुरा गर्नुहुन्छ, म झापा चाहिँ तपाईँको चाहिँ क्षेत्र नम्बर 5 को चाहिँ मतदाता भएको हैसियतले म भन्छु, मैले चाहिँ मेरा चाहिँ छरछिमेकी इष्टमित्र नातागोता र त्यो आम चाहिँ त्यो क्षेत्रका समुदायहरूसँग चाहिँ मैले पनि संवाद गरेको छु नि, हुँदैन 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 भन्दाखेरि धेरैजनाको चाहिँ तपाईँको चाहिँ गालीको शिकार भइयो कि धेरैजनाबाट चाहिँ त्यो चाहिँ तपाईँको शब्द बाणहरू चाहिँ म माथि प्रहार भयो। अब ओलीको कति के खाइस् भन्छ, न ओलीसँग म न लेना न देना, त्यहाँ चाहिँ गएर चाहिँ तपाईँ हेर्नु, यो फेरि चाहिँ कस्तो छ भने एमालेका जुन टोलीहरू छन् नि त्यहाँका मै हुँ ओलीका निकट भन्नेहरू, बेउरा र बुद्धि चाहिँ सम्झिँदाखेरि तिनीहरूलाई पनि तपाईँको हात खुट्टा बाँधेर छ नि यदि कानुनले दिन्थ्यो भने रतुवामा चाहिँ बगाएर तपाईँको चाहिँ नि यता महाखोलामा खोज्ने खालका छन्।
ए ओलीकै कार्यकर्ता त्यस्ता?
हो त। अब यहाँ सुन्नु, तपाईँहरू जस्तो काठमाडौँमै हुनुहुन्थ्यो, म काठमाडौँमै थिएँ होइन, यो कारणले चाहिँ नि तपाईँको चाहिँ नि यो किसिमका चाहिँ नि तपाईँको चाहिँ नि ट्यापेन्द्रको उपनाम पाएका व्यक्तिलाई मतदान गर्नु चाहिँ तपाईँको चाहिँ झापालीहरूले चाहिँ यो शोभनीय हुँदैन भनेर बारम्बार मैले भन्ने ओलीको चाहिँ बचाउ पनि गरेकै हो। तर मैले के भनिरहेको छु भने तपाईँको चाहिँ मिडिया अगाडि 2046 सालमा यो चाहिँ मुलुक चाहिँ सिद्ध्याउने किसिमको चाहिँ एउटा व्यवस्था लादियो। यो त सारालाई थाहा छ कसले लादो किन लादे, को को चाहिँ मतियारको रूपमा काम गरे। तर तपाईँको चाहिँ 52 सालदेखि हतियार उठाइयो, 53 सालमा सिङ्गो महाकाली नदी बेच्ने त तपाईँको केपी शर्मा ओली पनि हुने त, उनले 1 खर्ब 20 अर्बको हिसाब अहिलेसम्म जनतालाई दिएका छैनन्। मैले चाहिँ केपी ओली नै सर्वे सर्वा सबै ठिक त्यो मैले भनिरहेको थिइनँ, तर गधा नै चढ्नुपर्ने चाहिँ अनिवार्य चाहिँ तपाईँको चाहिँ परिस्थितिको सृजना भयो भने भएमध्येको अलिकति सफा खोजौँ भन्ने कुरा मेरो थियो। अब ओलीले कति दियो, ओलीको कति खाइस् र यो किसिमको चाहिँ अभिव्यक्ति दिन्छ भन्ने किसिमको एउटा कुरा त्यो चलो त्यहाँ। र साथै चाहिँ ओलीका निकट भनिएकाहरू त म चिन्छु नि त, छरछिमेकी तिनै हुन्, साथीभाइ तिनै हुन्, कहाँ खोज्ने, आकाशबाट आउँदैन, जमिनबाट उम्रिँदैन। अनि मैले चाहिँ यो गर्नुपर्छ है साथी, यो स्थिति चाहिँ भयावह छ, तपाईँहरूको चाहिँ पार्टी हो होइन, म पनि कुनै समय त्यो पार्टीको कार्यकर्ता भएको म ढाँट्न जान्दिनँ, यो काम गर, यो काम गर्नुपर्छ, यसो यसरी चुनाव त अब चाहिँ अब जितिन्छ भन्ने थियो, मैले त कल्पनै गरेको थिइनँ, तर मिडियामा चाहिँ ओलीले चाहिँ चुनाव जित्छ नै भनेर मैले बोलिदिएको थिएँ।
होइन, तपाईँले भन्नुभयो त्यतिखेर ओलीले भारी मतले जित्छन् भनेर, तर फेल खायो कुरो
होइन त्यो होइन, त्यो त तपाईँहरूसँगैकै समाजमा भनेको, तर तपाईँको चाहिँ समाज सकेपछि खनाललाई के हो, ओलीले साँच्चै जित्छ त भन्दा भनेको हो नि, यो त तपाईँलाई थाहा छ नि त होइन।
हो। ए भनेपछि दिल्लीराम खनाल मिडियामा एउटा भित्र अर्कै हो त।
अब यहाँ होइन, ए बाबा त्यो त मैले नढाँटी ढाँटेर मैले भनेको छुइनँ नि त, त्यो त अलिकति जनतामा पनि त्यो किसिमको प्रभाव होस् होइन।
भनेपछि
सकभर चाहिँ यो किसिमका चाहिँ व्यक्तिलाई चाहिँ तपाईँको सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति दिने।
होइन, भनेपछि तपाईँले ओलीले जित्छन् भनेर एउटा अस्त्र चलाउनु भयो, तर फेल खायो।
ए बाबा, भगवान्ले चलाएका अस्त्र त चाहिँ फेल खान्छ, म त सामान्य मनुष्य न हो। अनि
होइन, जनतालाई सत्य बोलिदिनु भएको थियो भने त केही हुन्न थियो होला नि त त्यतिखेर।
ए बाबा एक दुई मत भए पनि चाहिँ ओलीको घटेर मैले चाहिँ अभिव्यक्ति दिँदाखेरि बढ्यो नि होला, राम्रै भयो। तर मैले के भन्न खोजिरहेको छु भने चरित्र के त्यहाँका चाहिँ एमालेका चाहिँ जुन छन् नि टोलीहरू, सबैलाई मैले भन्दिनँ, के भन्छन् भन्दा ए राम्रो बोलिराखेको छस् यहाँ त्यहाँ आदि इत्यादि, बाबुसँग भेटिस् भन्छन्। अनि भेटेर के गर्नु, फोटो खिच भन्छन्। अब केपी ओलीसँग फोटो खिच्नको लागि म काठमाडौँबाट झापा जानुपर्ने, त्यो त जरुरी होइन नि। उनीहरूलाई फोटो खिच्ने त्यत्रो चाहिँ महाभारतको चाहिँ लडाइँ जितेर आए जस्तो महसुस गर्दा रहेछन् टोलीहरू।
ठुलो
अनि त्यसका अतिरिक्त जुन मैले चाहिँ काठमाडौँमै हुँदाखेरि जुन अनवरत रूपमा चाहिँ मैले ए त्यसो होइन है, यसलाई हुँदैन है, यो हुँदैन है, यो रहस्यमय पात्र हो, यो मान्छेले चाहिँ हिजो चाहिँ सिंहदरबार जला भोलि देश खरानी बनाउँछ है भनेर चाहिँ मैले अनवरत रूपमा भनिरहेँ। उनीहरूले चाहिँ ए यहीँ आइज कि आइज, साथी साथीमा त तँ र ममा पनि चल्छ नि त, यहाँ पनि मिडिया छन्, आइज कि आइज, आइज कि आइज, आइज कि आइज, दिनरात हैरान पारे। गएँ पनि म, मेरो पनि तपाईँको चाहिँ झापा क्षेत्र नम्बर 5 को चाहिँ दमक नगरपालिकाकै हो नि त, म पनि एउटै वडा हो केपी शर्मा ओलीको र मेरो कुनै समयमा। अब त्यहाँ गइसके पछाडि खोइ के हो त तिमीहरूको मिडिया भन्दाखेरि त के सल्लाह गरेर थाहा छ, बोलाइहाल्यो आइहाल्छ। ऊ आएपछि चाहिँ अब बाबाईको पक्षमा चाहिँ अब शानदार यहाँ चाहिँ ऊ धुमधडाका मचाइहाल्छ, ऊ हामीभन्दा खनाल चाहिँ बाबाईको नजिक हुन्छ है, कुनै पनि हाम्रो पक्षका साथीहरूले उसको चाहिँ अन्तर्वार्तै नलिउ पो भनेछन्।
ए तपाईँलाई फेल खुवाउन खोजे
थु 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 यिनीहरू फेल खुवाउँदा म फेल खाने मान्छे हो र। अब यो किसिमको हरकत गर्ने चाहिँ एकछिन ए सुन्नु न, अब यो किसिमको हरकत गर्ने चाहिँ नि ओलीका चाहिँ वरिपरि अहिले पनि मडारिएका छन्।
कुनै समय।
मैले चाहिँ नि भनिदिनुपर्छ केपी शर्मा ओलीजीलाई। अब म फेरि कस्तो भन्दाखेरि भएको जे हो त्यो भनिदिने। जस्तो तपाईँहरूलाई थाहा छ नि 60,000 रुपियाँ पर्ने चाहिँ पानी चाहिँ ओलीले खान्छ, एक बोतलको त्यति पर्छ, यो आदि इत्यादि भनिसके पछाडि त्यहाँ बिरामी हुँदाखेरि बिरामी भेट्न जान पाइन्छ। तपाईँहरूलाई एउटा कुरो म भनिदिन्छु, काहीँ पुराण लागेको छ सुन्नुहोस् है, यो चाहिँ मानिसले गर्नुपर्ने न्यूनतम चाहिँ नि तपाईँको यो यति धर्म कर्तव्य चाहिँ निभाउनु भन्छन्। पुराण लागेको ठाउँमा कसैले निम्ता दिनु पर्दैन, गए हुन्छ। कसैको घरमा चाहिँ तपाईँको सत्यनारायणको पूजा लागेको छ भने त्यहाँ पनि तपाईँलाई निम्ता कसैले गरिरहनु पर्दैन। कोही मान्छे बिरामी छ, बिरामीलाई चाहिँ हेर्नको लागि चाहिँ तपाईँलाई निम्ता चाहिँदैन, हेर्नुहोस् है। र कोही चाहिँ मान्छेको चाहिँ मृत्यु भएको छ, मलामी जान तपाईँको चाहिँ के छ भन्दाखेरि कसैले निम्ता दिनु पर्दैन। कोही मान्छे चाहिँ अप्ठ्यारोमा परेको छ होइन, र परोपकारका निम्ति तपाईँका चाहिँ नि होइन पाउ जुनसुकै ठाउँमा पनि तपाईँलाई चाहिँ जानको लागि 24 घन्टा ढोका खुल्ला हुन्छन्, जान पाउनु पाइन्छ। त्यो चाहिँ मानवको चाहिँ एउटा न्यूनतम साझा कर्तव्यभित्र पर्ने कुरा हो। र म त्यो सिलसिलामा टिचिङ अस्पतालमा बिरामी चाहिँ केपी शर्मा ओलीलाई भेट्न गएकै हो। र अनि त्यो पानी चाहिँ त्यतिभित्र भाइले चाहिँ राखेका छन् उता, ए त्यहाँ राखेका छन्, एउटा ठुलो कार्टन थियो, एउटा सानो कार्टन थियो। ए दिपेन्द्र भाइ त्यो एक एक बोतल त्यो सानो र ठुलो हाल्न झोलामा भने, भाइ हुन्, किन हाल्न। अनि घरमा आएर यसो हेर्छु ओलीले 60,000को चाहिँ बोतलको पानी खान्छन् भनेको छ नि त। यसो हेर्छु एउटाको 45 रुपियाँ रहेछ, एउटाको 20 रुपियाँ रहेछ, त्यो पानी त तपाईँ हामीले नि किनेरै खाएको छौँ। भनेपछि यो किसिमको चाहिँ प्रोपोगन्डा त चाहिँ उनका विरुद्ध चाहिँ तपाईँको चाहिँ विगतदेखि गरिएको रहेछ नि त। भनेपछि हो एउटा कुरो के हो भने विगतमा चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको आफ्नो कार्यकालमा उनले चाहिँ जे जे चाहिँ तपाईँको चाहिँ पदीय हैसियत होइन, त्यो पदको चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरेर जे जे चाहिँ उनले अपराध होइन, आर्थिक अपराध भन्ने त्यो आर्थिक पनि जोडिन्छ, के के छन्। मैले अहिलेको चाहिँ तपाईँको नयाँ सरकारलाई पनि जनताको चाहिँ त्यो आशा पनि छ, चाहना पनि छ होइन, उनले चाहिँ गरेका के के चाहिँ अपराधहरू छन् त्यसमा चाहिँ तपाईँको चाहिँ के छ भने दसी प्रमाण जुटाएर होइन, मुद्दा दायर गरेर भनिरहेको छु मैले, होइन? म कसैको चाहिँ तपाईँको तेरो र मेरो भन्ने कुरो होइन
होइन, तपाईँलाई आरोप पनि लाग्यो कि करोडौँ चाहिँ ओलीबाट तपाईँले पैसा खानुभयो भन्ने।
है। त्यो आरोप लाग्नेहरू नि तपाईँको चाहिँ सत्तामा होला नि त अहिले, त्यो पुष्टि गरेर त तपाईँको चाहिँ तपाईँको त्यो जुन करोडको कुरो छ नि त, करोडको होइन तपाईँ 1 लाख बोकेर हिँड्नु न, तपाईँको स्रोत नखोलेको भनेर अहिले जाग्न मिल्छ भने जाग अहिले मिल्छ, स्रोत नखोलेको चाहिँ तपाईँको चाहिँ पैसा बोकेर हिँड्नु त। अनि ओलीबाट चाहिँ करोड म बाबै कहाँ जानुपर्ने भएको छ, यहाँ करोड करोड भन्छन्, करोड कस्तो हुन्छ ल्याउ बाबै यहाँ चाहिँ भनेर दुई चारवटा चाहिँ बोरा तपाईँहरू पनि लिएर चाहिँ हिँडौँ है, दिइहाल्लान् कि बाँडौँला न।
ए ओलीसँग पैसा माग्ने। होइन, तपाईँले आफ्नै पार्टीका अथवा पहिलेका पार्टीका कार्यकर्तालाई लागि तपाईँले थुक्नुभयो, किन थुक्नुभयो?
बेउरालाई थुक्या नि, बेउरालाई थुक्या। अब उता गयो फलानाले बिगारो भन्छन्, फलानु भने ओलीकै निकट, तलतिर गयो उसैको नाम लिन्छ, यस्तो पनि हुन्छ। अनि यस्ता मान्छेलाई अहिले पनि वरिपरि राखेर चाहिँ केपी शर्मा ओलीले आफ्नो सुनौलो राजनीति भविष्यको कसरी कल्पना गर्न सक्नुभयो होला, यो यसमा चाहिँ म आश्चर्यचकित छु।
अहिले सुरुङ मार्गको त्यस्तै चर्चा छ दाइ। सुरुङ मार्ग चाहिँ ओलीले उद्घाटन गरे तर ओलीको त्यहाँ शिलालेखमा रहेको नामै गायब भयो भन्ने खालका चर्चा छन्, कार्यकर्ताहरूको रोइलो छ।
ए तेरिका त्यो कार्यकर्ता किन रुन्छौ है, कार्यकर्ता हो किन रुन्छौ? मैले चाहिँ नि भनिदिएकै हो, मैले चाहिँ त्यो चाहिँ यो सम्भावित जुन घटना छ नि यो घट्दैछ भनेर चाहिँ तपाईँको चाहिँ 7-8 महिना अगाडिदेखि बोलिरहेँ, तैँमा तै जान्दछस् हेर्दै गरौँ न भन्थे, पाखुरा सुर्किने त तिनी छन्, अब अहिले रोएर बस्छन् नि। बेलामा चाहिँ उही एउटा हाम्रो पूर्वतिर खुब भने एउटा लोकप्रिय छ कि पहिली राणी मानिन अहिले राणी जानिन। मैले कसै कुनै महिलाप्रति अपमान गरेर मैले भने नै होइन, यो एउटा भनाइ चाहिँ लोकप्रिय छ भनेपछि यो समयमा गर्दैन। त्यही सर्वोच्च अदालतमा मैले चाहिँ जुन मुद्दा दायर गरेको थिएँ नि त, यिनीहरूले नि तपाईँको नियुक्ति गरेका न्यायाधीश छैन झोलेहरू, ल त्यो खनालले त यस्तो राम्रो चाहिँ ल्याएछ, ल यसरी राख्नु, यो न 23 आउँथ्यो न 24 आउँथ्यो, न चाहिँ तपाईँको चाहिँ यो बिचमा चाहिँ चुनाव भएर मुलुकको अर्बौँ सिद्धिन्थ्यो, न चाहिँ खरानीहरू अहिले चाहिँ आएर यहाँ चाहिँ सान ल्याएर बस्न पाउँथे।
अनि यो सुरुङ मार्गको श्रेय चाहिँ नयाँ सरकारले लियो भन्छन्।
होइन, यो त यस्तो छ, भएको त भनिदिनुपर्छ होइन। झलनाथ खनाल, म खनालै भएर चाहिँ भने होइन है, झलनाथ खनाल र झलनाथ खनालको परिवार भनौँ न, यो बाटो आउँदाखेरि एकपल्ट यिनीहरू दिनभरि चाहिँ तपाईँको त्यो नाग के भन्छ त्यो नौबिसेभन्दा माथितिरपट्टिको चाहिँ नि तपाईँको त्यो टर्निङमा यिनीहरू धरापमा परेछन् कि। अनि ओहो यो त खासै टाढा त होइन, बाटो चाहिँ नि लम्बिन्छ, यो बाटोको चाहिँ अलिकति सुरुङ छेड्या भए त यस्तो चाहिँ जामसाम पनि नहुने, छिटो हुन्छ भन्ने चाहिँ त्यति बेला झलनाथ र झलनाथको श्रीमतीको चाहिँ बिचमा कुराकानी भएको थियो रे। अनि पछि चाहिँ झलनाथ प्रधानमन्त्री हुँदाखेरि है, प्रधानमन्त्री हुँदाखेरि श्रीमतीले नि सम्झाएको, तपाईँले यो कुरो चाहिँ त्यति बेला यति वर्ष अगाडि भन्नुभएको थियो त्यो नौ विषयमा, यसलाई के कसो हुन्छ यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर सम्झाउँदाखेरि झलनाथले त्यो सुरुवात चाहिँ गरेका रहेछन्।
ए यसको भिजन कर्ता झलनाथ खनाल हुनुहुन्छ।
झलनाथ खनाल भन्दा पनि झलनाथ खनालको श्रीमती, जसलाई चाहिँ नि तपाईँको चाहिँ नि अब कुन कुन हुन् अपराधीहरू चाहिँ जिउँदै मान्छेलाई पोल्न गए होइन।
श्रीमती।
होइन, मेरो भनाइ के हो भने झलनाथ खनालको श्रीमती हुनु नै अपराध हो भनेदेखि चाहिँ यस्ता अपराध त चाहिँ धेरै उनीहरूका पनि होलान्। तर मैले के भनिरहेको छु भने झलनाथ खनाल चाहिँ प्रधानमन्त्री भए, नेता भए र उनले चाहिँ के के अपराध गरेका छन् दसी प्रमाणसहित चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रियामा जानुपर्छ होइन। किनभने कानुनी राज्य यदि हो भने होइन, यो जङ्गली राज हो भनेदेखि त जसले सक्छ उसले चाहिँ गर्छ भने जस्तो, जसको चाहिँ तपाईँको लौरो उसैको भैँसी भन्ने हिसाबले चल्ने हो भनेदेखि त यहाँ त झन् अराजकतामा ओह्राउने भयो। कानुन चाहिँ तपाईँको के का लागि निर्माण गरिन्छ भन्दाखेरि कसैले चाहिँ कानुन विपरीत काम गर्यो भने उसलाई दण्डको चाहिँ होइन भागीदार बनाउने। अनि झलनाथ खनाललाई चाहिँ त्यो सम्झाइसके पछाडि झलनाथले त सुरुवात गरे। अब यो भइदियो के भन्नुहुन्छ भन्दाखेरि झलनाथले चाहिँ तपाईँको चाहिँ नि सुरुवात भनेको त जस्तो खाना पकाउनु पऱ्यो नि त। खाना पकाउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि सुरुमा के गर्नु पऱ्यो, चुल्हा त तयार गर्नु पऱ्यो। चुल्हा झलनाथले चाहिँ तपाईँको चाहिँ तयार गरिदिए, त्यो चुल्हा बनाउने चाहिँ चुल्हा निर्माणमा चाहिँ झलनाथको योगदान हो। अनि त्यसमा दाउरा खोजेर ल्याउने काम सुशील कोइरालाले गरे। अनि दाउरालाई चाहिँ चिरफार गरेर चाहिँ ठ्याक्कसँग छ्यास्सा आगो गरिदिने काम प्रचण्डले गरे। र चाहिँ तपाईँको चाहिँ सारा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खानासाना बनाउने चाहिँ सबै पकाएर छोपेर राख्ने काम केपी शर्मा ओलीले गरे।
खानासाना बनाउने काम पस्केर दिने,
होइन, पस्केर दिए त हुन्थ्यो नि, त्यो भाँडै बोकेर हिँड्ने काम चाहिँ खरानीले गरे कि भएको चाहिँ त्यो भाँडै उठाइदियो।
ए भाँडै उठाइदियो।
अब त्यो ओलीको चाहिँ त्यो गरेको चाहिँ भेटिएन भने नि त 24 गते चाहिँ यिनीहरूले त्यो पनि चाहिँ तपाईँको चाहिँ जलाए। अनि जसले जलाउन जान्दछ उसले चाहिँ तपाईँ मलाई एउटा कुरो भनिदिनु न, कसैले चाहिँ तपाईँको चाहिँ नि कोही व्यक्तिलाई जिउँदै जलाएर होइन जलेपछि त मान्छे मर्छ नि त।
होइन
अनि होइन उसले जानेकै जलाउनु छ, खरानी बनाउन जानेको छ, त्यसले निर्माण गर्छ भन्दा पत्याइदिन म चाहिँ सक्दिनँ।
होइन, जनताले बहुमत दिएको दुई तिहाईको सरकारलाई तपाईँ अघिदेखि खरानी खरानी भने यसो भन्न मिल्छ?
खरानीलाई खरानी तपाईँलाई पत्रकार भन्न मिल्छ?
कसरी खरानी मिल्छ?
औ के अनि खरानीलाई खरानी भन्ने के
होइन, कसरी खरानी भयो त अलिकति भनिदिनु न त।
यहीँदेखि तपाईँको चाहिँ नि कति 200 मिटरको दूरीमा सिंहदरबार छ हो, देखिस् ओली तेरो सिंहदरबार जलायो भने कसले? तपाईँले भने होइन, मैले भने होइन। अब उही चाहिँ तपाईँको चाहिँ त्यो मोरङ जस्तो चाहिँ शिक्षित मतदाता भएको चाहिँ ठाउँबाट चाहिँ निर्वाचित भएर आएको छ। अब के भन्नु?
अब अहिले माधव कुमार नेपाललाई चाहिँ
अब सुन्नु, तपाईँको चाहिँ यो अहिले चाहिँ सामाजिक सञ्जाल यति हाँस उठ्छ मलाई, खै अन्न खानेले त त्यो किसिमको हरकत गर्दैनन्, लेख्दैनन्। हाम्रो चाहिँ नि बालेन आउने बित्तिकै चाहिँ नि सुरुङ मार्ग चाहिँ निर्माण भयो। त्यो यिनीहरू आएको कति 3 देखि 4 महिना भयो होइन।
हो।
मैले चाहिँ यसो चाहिँ नि हेरेको थिएँ, यो कुन होइन जनावरको कति गर्भधारणमा चाहिँ बच्चा कोरल्छ भनेको सुँगुरको कुकुरको चाहिँ तपाईँको 3 देखि 4 महिनामा चाहिँ तपाईँको चाहिँ होइन गर्भधारण भएर कोरल्दा रहेछन्। अघि भन्नु पऱ्यो हामी चाहिँ बालेन सरकार होइन, यो सुँगुर र कुकुरको चाहिँ सरकार हो भन्नु पऱ्यो, स्वीकार्नु पऱ्यो नि त। त्यो होइन किन कहाँबाट हुन्छ भन्ने बित्तिकै 44 सालमा चाहिँ तपाईँको सुरु गरिदिएको चाहिँ नि राजा वीरेन्द्रको अनुरोधमा जापानका नरेशलाई, फेरि जापानका राजाले नेपालका राजालाई आफ्नो चाहिँ व्यक्तिगत चाहिँ सम्पत्ति हुन्छ नि त, त्यो चाहिँ उपहार दिया कर्णाली चिसापानीको पुल 44 सालमा सुरु भयो निर्माण प्रक्रिया होइन। अनि तपाईँको चाहिँ नि निर्माण चाहिँ नि हुँदै थियो हुँदै थियो हुँदै थियो, हुँदा हुँदै चाहिँ तपाईँको 46को चाहिँ ट्याङ ट्याङ ब्यान्टिङ पार्दै चाहिँ देशद्रोहीहरू चाहिँ तपाईँको सर्वलाय मुलुकमा तपाईँको चाहिँ इन्डियासँग चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भने 17 महिना त नाकाबन्दी गर्दै हो नि त भारतले। यही अराजकता चाहिँ तपाईँको चाहिँ लाद्नका निम्ति भोगो होला नि त, भोग्न बाँकी नै होला इन्डियाले पनि। छिमेकमा चाहिँ शिरमा आगो लगाएर चाहिँ तल चाहिँ जीव सुरक्षित हुन्छ भन्ने कल्पना नगरे हुन्छ कसैले पनि दुनियाँमा। अनि 48मा चुनाव भयो, गिरिजा प्रधानमन्त्री भए, 50 सालमा चाहिँ तपाईँको निर्माण सम्पन्न भयो नि त। अब गिरिजा चाहिँ त्यहाँ रिबिन काट्दै के भन्छ, ल अब विकासको चाहिँ नि मूल फुटो पश्चिमबाट पूर्वमा विकास भइसकेको छ, पश्चिममा विकास छ, त्यसका बाउले चाहिँ बनाएको चाहिँ पुल हो त्यो। कमसेकम चाहिँ राष्ट्र प्रमुख भएको नाता हो, सरकार प्रमुख गिरिजा थियो, राष्ट्र प्रमुखको हैसियतले महाराज ल यो हजुरको चाहिँ योगदानबाट चाहिँ यो भएको हो होइन, ल कमसेकम सरकारले चाहिँ तपाईँको चाहिँ नि सरकार प्रमुखले राष्ट्र प्रमुखलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको होइन उदाहरणको निमित्त चाहिँ लिएर जानुपर्ने होइन। अनि त्यो चाहिँ तपाईँको चाहिँ कुसंस्कार त यी अहिलेका खरानीले पनि सिके नि त, अनि किन अरूलाई गाली गरिरहनु?
अहिले माधव कुमार नेपाल अब देश छाड्ने कुरा गर्दैछन् भन्ने कुरा आइरहेछ, सुरक्षा राम्रो भएन, सुरक्षित भएन भनेर।
ए यिनले पहिले नै छान्नुपर्ने, यस्ता मान्छे त यो धरतीमा नजन्मिउन् भन्छु कि म।
किन?
अब ऊ सुरक्षाको कुरो गरिरहेछ, ऊ रक्षा मन्त्री भइसकेको मान्छे होइन, उपप्रधान र चाहिँ तपाईँको चाहिँ 51 सालमै भएको नि रक्षा मन्त्री, रक्षामा फेरि प्रधानमन्त्री पनि भइसकेको मान्छे हुन्। त्यो पनि यो होइन, यो त के हो भने कि तपाईँहरू चाहिँ जितेर आए जितेर आए जितेर आए भन्नुहुन्छ नि खरानीहरूलाई अहिले दुई तिहाईको। यो त कस्तो हुन्छ भन्दाखेरि जसले चाहिँ नि तपाईँको चाहिँ यो देशमा चाहिँ नि होइन हार्ने काम गर्छ नि, हार्ने खेल खेल्छ, उसैलाई चाहिँ तपाईँको चाहिँ विजयको माला नेपाली जनताले पटक पटक पहिराइरहेका छन्। जस्तो 2064 सालको चुनावमा माधव कुमार नेपालले काठमाडौँ र चाहिँ रौतहट दुई ठाउँबाटै चाहिँ तपाईँको चुनाव हारे हुन् नि त। हारिसके पछाडि उनलाई चाहिँ तपाईँको हारे बापत के गर्ने, यो पनि हाम्रो चाहिँ गोटी हो, एउटा त मुखिया हो भनेको बफादार कुत्ता हो, यो कुत्तालाई पनि कहिलेकाहीँ सोफामा राखेको देख्नुहुन्छ नि मान्छेले, अब त्यहाँ राखिदिए होइन। अनि के भने हेर कुत्ता देखिस्, हामीले चाह्यौँ भने दुई दुई ठाउँबाट हारेकालाई पनि प्रधानमन्त्री त बनाउन सक्दा रहेछौँ, थाहा पाइँदैन, थाहा पाएँ प्रभु। अब यस्ता मान्छे चाहिँ नि यो धरती यो देशमा नजन्मिउन् हजुर होइन।
होइन, असुरक्षित भयो भनेर त पाइयो होला नि त।
यो ए बाबा, ऊ एउटा मुलुकको चाहिँ नेता, देश र जनताको नेतृत्व गर्छु भन्नेले एउटा कायर भाषा बोल्छ, म सुरक्षित छुइनँ भने भुत्रो तपाईँ हामी सुरक्षित हुन्छौँ यो देशमा।
ए भनेपछि जनता झन् सुरक्षित छैन नि त।
अनि नेता हुँ भनेर भन्नु भएन नि त। म विदेशीको चाहिँ दलाल हुँ, म चाहिँ यो विदेशीहरूले दिएको चाहिँ त्यो कुत्ताके चारा भन्ने शीर्षकको मैले खाने, म एउटा चाहिँ तपाईँको चाहिँ के छ देशद्रोही हुँ, कुख्यात अपराधी हुँ भन्नु पऱ्यो कि त, कि नेता हुँ भनेदेखि चाहिँ जे हुन्छ हुन्छ नि देशमा, म जनतासँगै हुन्छु भन्ने तपाईँको त्यो शक्ति र सामर्थ्य कोही नेतामा। त्यही भएर मैले बारम्बार तपाईँहरूलाई भन्थेँ, यिनीहरू नेताका नाममा यी नेता होइनन्, यिनीहरू चाहिँ के छ भने नितान्त चाहिँ नि नेपाल र नेपालीहरूको तपाईँको अस्तित्व समाप्त पार्न चाहिँ खटिएका कुपात्रहरूको चाहिँ जमात हो भन्ने कुरो त स्वयं माधव नेपालले प्रमाणित गरे होइन। अनि यिनी विदेशमा जाने, कहाँ जाने हुन्? विदेशमा त नेपालीहरू हरेक राष्ट्रमा छन् है। अब अस्ति चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि पटक पटक चाहिँ जनता त चाहिँ तपाईँको चाहिँ नेताहरूका विरुद्ध चाहिँ होइन आक्रोशित त हुन्छन् नि। अनि स्वदेशमा रहँदा यिनी सुरक्षित भएनन् भने अनि देशद्रोहीहरू चाहिँ विश्वको कुन कुनामा सुरक्षित भएको चाहिँ उदाहरण छ, यसो हेरौँ न कृपया। के बोले यो उमेरमा माधव नेपाल भन्ने तपाईँको चाहिँ जन्तुले?
होइन, जन्तु भन्नुहुन्छ उहाँ,
मान्छेहरूले यसरी बोल्छन्, मान्छेले यसरी बोल्छन्।
होइन शीर्ष नेता हुन् देशका।
नेताले के, नेताले त नेतृत्व पो लिन्छ त। नेताले त के हुन्छ, ए जनता हो, मुलुक चाहिँ असुरक्षामा चाहिँ नि होइन गयो, सुरक्षाको चाहिँ नि एकदम चाहिँ म जस्तो व्यक्तिलाई त यो किसिमको चाहिँ सेक्युरिटी थ्रेट भयो भने जनतालाई के कस्तो होला। अब तपाईँहरूको सुरक्षाको निम्ति के गर्नु पर्यो त्यसको नेतृत्व म लिन्छु भनेर चाहिँ नि यहाँ चाहिँ जनतालाई चाहिँ हौसला दिनु परेन ठाउँमा काठमाडौँमा सुरक्षित भइन भने रौतहट जान्छु भने निश्चित रूपमा त्यहाँ पनि भइन भने विदेश पलायन हुन्छु। अनि उसलाई देशको र जनताको माया छ, अनि यस्तालाई नेता मानिदिनु पर्ने मैले? के प्रश्न गरेँ तपाईँले?
होइन, कुरा के आइरहेछ भने अब प्रचण्ड र ओली मिलिसक्नुभयो अनि उसलाई चाहिँ अलग क्याको भनेर उसले चाहिँ सरकारदेखि सुरक्षा पाइन भनेर विदेश भाग्न खोजेको भन्ने पनि कुरा आइरहेछ नि।
अनि ओली र प्रचण्ड सरकारमा छन् अरे र?
होइन, प्रदेशमा त मिलिसक्यो नि त उनीहरू।
होइन किन मिले, होइन किन मिले केही थाहा छ?
माधव नेपाललाई एक
थाहा छ कि छैन त? थाहा छैन भने नबोल्नु न। मिले फुट्नका लागि मिले नि।
किन मिले त, किन मिले भनिदिनुहोस् त तपाईँ।
हेर्दै जानु न, आजभोलि भन्दा फ्याट्टै फुट्छन्।
ए चुनावभन्दा अगाडि नै फुट्छ?
चुनाव अगाडि कति बेला फुट्छन् कति बेला जुट्छन् नै टुङ्गो छैन। पिँध भएका चाहिँ लोटा भए पो चाहिँ ल फिक्स हुन्छ भन्नु, पिँदै बिनाको लोटा कति बेला कता पल्टिन्छन् नि थाहा हुँदैन।
होइन, अब त हामी स्थानीय त सबै कब्जा गर्छौँ भनेर लागि पर्नु भएको छ,
चुनाव हुन्छ अरे, स्थानीय प्रदेशको चुनाव हुन्छ अरे।
हुन्छ भन्दै हुनुहुन्छ।
हेर साथी हो, अब जे जस्तो भए पनि भने त लाग्दैन तिमीहरूलाई, मान्छेका भाँडा त परेन हो होइन। दसैँ तिहार र छठ मनाओ, राम्रोसँगले मनाओ, त्यतिसम्म चाहिँ अवसर पाउँछ पाउँदैन त्यो मलाई थाहा छैन, मलाई थाहा छैन है। अहिले विभिन्न चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञ जुन भन्नुहुन्छ नि तपाईँहरू, शीर्ष चाहिँ नेतृत्वहरूकै चाहिँ केही भनाइ है, यसो मानिदिने हो भने मुलुकमा सफ्ट कु भनेका छन् होइन। अब हार्ड कुको चाहिँ तयारीमा चाहिँ तयारीको सङ्घारमा मुलुक पुग्दैछ। कसका के के चाहिँ नि होला न, अब यो धेरै नबोलौँ,
होइन, तपाईँले भनेको त पुग्छ, स्थानीय तहको चुनाव चाहिँ हुन्छ कि हुँदैन त?
खै मलाई थाहा छैन। किन थाहा छैन भन्नुहुन्छ भन्दाखेरि नि, अब मुलुकै चाहिँ तपाईँको अन्यलै अन्यलमा छ होइन। तपाईँलाई चाहिएको छ चुनाव? अब अहिले चाहिँ तपाईँको जुन सुनसरीको जुन घटना तपाईँले अघि गर्नुभयो नि, जस्तो सङ्घीय सरकार भन्छन्, स्थानीय सरकार भन्छन्, अनि बिचको त्यो शिखण्डी भन्छन् नि, त्यो न पुरुष न चाहिँ तपाईँको महिला, त्यो बिचको जुन छ नि अब त्यो प्रदेश सरकार, त्यसको चाहिँ भूमिका के देखियो त? केही देखियो त? बरु त्यहाँ वडा अध्यक्षलाई कता लखेट्दै थिए, त्यहाँ मेयरहरूको चाहिँ उपस्थिति बरु अलिअलि देखिँदै थियो, ठिक छ। अनि चाहिँ तपाईँको चाहिँ खोइ त प्रदेशको चाहिँ कहाँ के भूमिका रह्यो? अनि यिनीहरूलाई चाहिँ तपाईँको घाँस हालेर पाल्नु पऱ्यो, अनि त्यो दुध दोयो त्यो थारोको थारो जहिले, त्यो के अर्थ भयो?
अहिले राप्रपाको पनि त्यस्तै छ, ज्ञानेन्द्र शाहीको अभिव्यक्ति त्यस्तै छ, राजसभाप्रति खनिएको भनेर कसरी हेर्नु भएको छ यसलाई?
तै म ती भाइलाई चिन्दिनँ, चिन्दिनँ त अब के
किन चिन्नुहुन्न? होइन, देशकै अहिलेको सरकारको कडा प्रतिस्पर्धी भन्छन्।
होइन, एकैछिन ल, म चिन्दिनँ भन्न नपाउनु, मैले चिन्दिनँ नि त। तपाईँको बारेमा कुरा गर्नु म दिवेश भाइको बारेमा कुरा गर्नु, म दिवेशलाई चिन्छु।
होइन, तपाईँको के बिगारिदिनु, होइन तपाईँको के बिगारिदिनु भएको छ र चिन्नुहुन्न?
त्यो बिगार्दिया भए पो फलानाले मेरो बिगारिदिएको थियो है भन्ने चाहिँ दिमागमा हुन्छ र चिन्छु भन्थे।
होइन, अबको राप्रपाको अध्यक्ष मै हुँ भन्दै हुनुहुन्छ।
त हुन दिनु न त भने के म के राप्रपाको चाहिँ कार्यकर्ता हो र मलाई सोधे राप्रपाको बारेमा मलाई के थाहै छैन।
होइन, तपाईँको के मनमुटाव भएको छ अथवा के छ?
कहिले चाहिँ तपाईँको उसँग मेरो राम्रो थियो र मनमुटावको कुरो गरेँ, म चिन्दिनँ भने कि म कहाँ झापाको मान्छे, उनी कहाँ जुम्लाका मान्छे, कहाँ के नसुत्नु न सपना देख्नु। म हुन त अब सबै संसदलाई चिन्दै हिँड्नु पऱ्यो कि ठेक्का ल्याएको छु र मैले?
होइन, संसद हुन् उनी। होइन, एउटा नागरिक भएकोले गर्दाखेरि त्यति राम्रो नेतालाई चिन्नुपर्छ भन्ने छ।
हो, एकजना ज्ञानबहादुर साई भन्ने मान्छे जुम्लाबाट चाहिँ राप्रपाबाट चाहिँ टिकट पाएर चुनाव जितेर आएछन् भन्ने चाहिँ थाहा छ।
अनि त्यति कुरा थाहा हुँदा हुँदै किन चिन्दिनँ भन्नुभयो त?
म चिन्दिनँ, त्यसो त टेलिभिजनमा देखेका भरमा समाचारमा सुनेका पुटिनलाई पनि चिन्छु, अब पुटिनले चिन्दैन।
किन?
डोनाल्ड ट्रम्पलाई पनि चिन्छु, उनले चिन्दैन। मोदीलाई पनि चिन्छु, देखेकै हो। अब
होइन, जापानको भिडियो त हेर्नुभयो होला नि त तपाईँले पनि, जापानबाट उहाँले दिएको अभिव्यक्ति,
मैले हेर्न पाएको छैन हजुर।
उहाँले त राजसभा सरकारप्रति गहिरो तरिकाले खनिनु भएको छ।
ए बाबा, त्यहाँ को को पानी हो र खनिया भने के खन्याउने भन्ने खनिने भन्ने त पानी पो हो त। कसै कसैले तातो तेल पनि खन्याइदिन्छन् अरे भन्ने एउटा, कसैले माड पनि खन्याइदिन्छन् अरे, तातो माड दमकमा माड काण्ड चाहिँ एउटा बवाल भएको थियो कुनै समय। मैले चिन्दिनँ भने यो विषयमा यो बहस नगर्नु।
होइन, प्रखर वक्ता ज्ञानेन्द्र शाहीको अगाडि तपाईँ झुक्नुभयो, डराउनु भयो उहाँको बारे बोल्न, के कुराले रोक्यो तपाईँलाई?
ए तपाईँहरू अब यही विषयमा किचकिच गर्नु मसँग समय छैन। म चिन्दिनँ, म नचिने मान्छेको विषयमा बोल्नु छैन र म राप्रपाको प्रवक्ता पनि होइन, कार्यकर्ता पनि होइन।
डराउनु भएको त होइन नि।
क्यामेरा बन्द गर्नुहोस्, मलाई यस्तो यो लिचड विषयमा बोल्न मलाई जरुरी छैन है।
कृपया है, मैले तपाईँहरूलाई प्रश्न भनिदिएको छु। र संवाद हुँदाखेरि मैले बारम्बार के भन्ने गरेको छु भने जनतालाई चाहिँ नि अलिकति चाहिँ नि राहत हुने किसिमको चाहिँ बहस गरौँ। एउटा व्यक्तिका पछाडि म चिन्दै चिन्दैन के बोल्ने हो, थाहै छैन। जापानको भिडियो हेर्ने के तपाईँले मलाई ल्याएर यो हेर भनेर देखाएको छ र दिनमा चाहिँ भिडियो चाहिँ तपाईँको चाहिँ लाखौँका आउँछन्, लाखौँका भिडियो हेर्ने मसँग फुर्सद हुन्छ, काम हुँदैन मान्छेको।
ठिक छ। अहिले पछिल्लो समय फेरि एउटा समाचार बाहिर छ्यापछ्याप्ती छ, रासपाको उपसभापतिमा चाहिँ सुदन गुरुङ हुन्छन् भन्ने खालका प्रतिक्रियाहरू आइरहेछ। के छ यसलाई कसरी हेर्नु भएको छ?
ए बाबा, सभापति नै हुन दिनु न, तपाईँको घरखेत जाँदैन त भने कि अचम्म सभा। अनि उनी त्यही पार्टीबाट चुनाव जितेर आएछन्, त्यही चुनाव जित्ने त्यही घन्टा हल्लाउँदै आएनन्। अनि उनी उपसभापति, सभापति नै भयो भइगयो नि त। अहिले जो वर्तमान सभापति भनेर चाहिँ दुनियाँले चिनेको छ नि, होइन त, नेपालमा मात्र होइन विश्वभरि राठपाको सभापति रछाने भनेर त सारा
होइन, राठपा रासपा हो नि, राठपा भनिराख्नु भएको छ।
तपाईँ के के बुझ्नुहुन्छ त तपाईँले बुझ्ने तपाईँको कुरा, मैले बुझ्ने मेरो भाषा म आफै प्रयोग गर्छु। राठपाको सभापति रछाने भनेर दुनियाँले चिनेको छ। अब उपसभापतिमा ल्याउने होइन सभापतिमै ल्याउने भन्छु म, यदि वैधानिकता पार्टीलाई दिन्छौ भने।
यो जस्तो रासपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, राठपा भनेको चाहिँ के हो त?
राष्ट्रिय ठग पार्टी,
किन कहाँ ठगेको देख्नुभयो त?
तपाईँ गएर जेल बस्या हो, तपाईँको विरुद्ध मुद्दा लाग्यो हो, सहकारी पीडितहरू उति छन् त गएर सोधौँ।
कसले ठग्यो रासपाको?
तपाईँले ठग्नु भयो, मैले ठगेको, जसलाई चाहिँ ठगेको आरोप चाहिँ तपाईँको फिर्ता ल्याएको छैन। दुनियाँमा पाइन्छ त्यो, दुनियाँमा पाइन्छ भने भन्नु अहिले।
भनेपछि स्वतन्त्र पार्टी भन्नुहुन्न तपाईँ?
ल तपाईँले सुन्नुहोस्, तपाईँले पार्टी पनि स्वतन्त्र हुन्छ दुनियाँमा भने, यो कहीँ नमतिने पिङको सय झड्का भन्छ नि, नहुनेको ताउलो उखर माउलो। अब एउटा कुरो के हो भने सहकारीकै चाहिँ कुरा गरिहाल्नुभयो, मुद्दा फिर्ता मैले जुन भने नि, जुन तपाईँको चाहिँ नि न्यायाधीशले उनको चाहिँ मुद्दा फिर्ता गरेको छ नि जिल्ला अदालतबाट, उनी नेपाली काङ्ग्रेसका, त्यही भएर मैले तपाईँलाई भने नि न्यायाधीश न्यायाधीश जस्तो भएका छैनन्। तपाईँको चाहिँ पार्टीका झोलेहरूलाई नियुक्ति गरिएको छ रातारात। तपाईँको चाहिँ रातारात चाहिँ रातिको काम कसको, भूत प्रेत पिशाचको चाहिँ तपाईँको काम हुन्छ। दिउँसोदेखि तपाईँ हामी संवाद गर्छौँ, अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ नि, काम हुन्छ नि मान्छेको। अब रातारात चाहिँ नि गरेका त्यो अर्का खाँचीका चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका सचिव हुन् चाहिँ यो रछानेको चाहिँ मुद्दा फिर्ता लिने, यसका पनि हिसाब किताब भोलि जनताले लिएलान्। र यो सबै अहिले चाँदो पाँदो मिलाउने जुन छ नि, रविलाई यसो गर्ने उसो गर्ने यो त्यो दायाँ बायाँ अगडम बडम सारा भन्ने चाहिँ काम तपाईँको चाहिँ नि अदालतभित्रैको अब रजिस्ट्रार नियुक्ति पनि हुँदैछन् रे। तपाईँको 20 वर्ष अगाडि चाहिँ तपाईँको शिव गाउँले तपाईँहरूको पत्रकार महासङ्घको चाहिँ सभापतिले चाहिँ हिमाल खबर पत्रिकामा चाहिँ समाचारै आएको छ, सिडी काण्ड सत्रा ए छिन छिन माकुने भने के, माकुने भनेको हो, रछाने भने बुझ्नु न, बुझ्नुहुन्न नेपाली।
होइन, यो रछाने भन्नुभयो के हो त्यो भनेको चाहिँ? माधव कुमार नेपाल
अनि तपाईँ डाइभर्ट नगर्नु, मेरो कुरो सुन्नुहोस् पहिले।
है?
यो ठगीको कुरा आइगयो होइन, बिचौलिया तपाईँको चाहिँ अदालतको नामुद बिचौलिया बाबुराम दाहाल भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ के छ भने रजिस्ट्रार हुँदैछन् सर्वोच्चको, चाँदो पाँदो मिलाउने यो सबै सेटिङ मिलाउने उनी नै हुन्। र मैले यो विषयमा चाहिँ तपाईँको मिडियामा बोल्दाखेरि त्यो हटाउनुपर्छ भनेर चाहिँ धेरै चाहिँ मसँग सम्पर्क भएका चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ मित्रहरूसँग यो कुरो उनले राखेछन्। मसँग आए भइगयो नि, न्यायालयमा बसेर बिचौलियाको चाहिँ तपाईँको चाहिँ काम गर्ने, हेर म झापाली हुँ तिमी स्याङ्जाली हौ है, यिनले चाहिँ तपाईँको चाहिँ के के गरेका छन्, कसो कसो गरेका छन्, के भन्छन् अरे। मेरो त कल डिटेल निकाल, मेरो चाहिँ कल डिटेल व्यक्तिको चाहिँ न्यायालयमा बसेर संविधानको धारा 28 हेर, तिमीले चाहिँ संविधानको चाहिँ विरुद्ध काम गरेका छौ, कल डिटेल निकाले अरे। अनि जहाँ जहाँ चाहिँ मेरो सम्पर्क भएको छ नि, अनि मेरो सम्पर्क भएको चाहिँ व्यक्तिहरूलाई चाहिँ नि त्यो खनालले यस्तो भनेछ, त्यो चाहिँ हटाउन लगाइदिनु पो भन्छन् अरे।
तपाईँको ए
अनि त्यो कल डिटेल चाहिँ तपाईँको चाहिँ नेपाल विद्युत के अरे तपाईँको चाहिँ नेपाल टेलिकमका कुन कुन चाहिँ कर्मचारीले चाहिँ त्यो कल डिटेल चाहिँ दियो, तिमीहरूले अदालतबाट चाहिँ अनुमति लिएर चाहिँ दिएका छौ कि अवैधानिक रूपले दिएका छौ? न्याय ए वैधानिकता चाहिँ तपाईँको चाहिँ प्रमाणित गर्ने ठाउँमा बसेर अवैधानिक चाहिँ काम गर्ने, अनि विभिन्न चाहिँ व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो हटा, ए कसैले राखभन्दा राख्ने, हटाभन्दा हटाउने यन्त्र मानव हो म। ल्याकत छ तिमीसँग, शक्ति छ, सामर्थ्य छ, नैतिकता छ, इमान्दारिता छ, चरित्र छ भने लाग्नु मसँग।
च्यालेन्ज हो यो तपाईँको?
के तपाईँको त्यो सिडी काण्ड तपाईँले दिउँला न मैले यति लाखले, अनि मैले भनेको मान्छे त्यो न्यायाधीशले तँलाई मुद्दा जिताइदिन्छु, के बोले?
ओके, अब भने अन्तिममा छौँ तपाईँ।
अनि यस्ता यस्ता चाहिँ नि मान्छेलाई अनि हामीले चाहिँ तपाईँको चाहिँ भाग्य विधाता मानिदिनु पर्ने। त्यो सबै चाहिँ रसायन टाकटुक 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 पारे ठाकटुक पारेछन्। यही हो, यही चाहिँ तपाईँको बाबुराम दाहाल मेरा चाहिँ विरुद्ध मेरो चाहिँ तपाईँको कल डिटेल ल्याएर कोसँग छ, मेरो त कोसँग हुन्छ हुन्छ।
व्यक्तिगत चाहिँ मेरो जीवधनको सुरक्षा होइन, सम्पत्तिको सुरक्षा, तपाईँको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता छन् नि त, हटाएको अरे। ए फेरि के हुन्छ थाहा छ? उसको त फेरि बानी त्यही छ नि त। त्यो अघि तपाईँले चाहिँ ओलीले कति करोड दियो चाहिँ खनाल भने जस्तै, ए खनाल त्यो चाहिँ नि त्यो बिचौलिया मात्रै भनौँ भनेदेखि त मिल्दैन, महाबिचौलिया बाबुराम दाहालको चाहिँ नि त्यो हालेको थियो खनालजी तपाईँले होइन, त्यो त हटाउनु भएको छ नि भिडियो, त्यो बाबुराम दाहालले चाहिँ कति पैसा दियो भन्ने फेरि अर्को चाहिँ म माथि आरोप लाग्ला। यो त मलाई त त्यो किसिमको चाहिँ हरकत गर्नु छैन नि त। त्यो पाएको जिम्मेवारी राम्रोसँग निर्वाह गर है, जनतालाई चाहिँ त तपाईँको चाहिँ त्यो ठाउँमा बसेको छ भनेर चाहिँ नि यो फुइँ लगाएर चाहिँ धेरै चाहिँ ज्यादाती गर्ने काम बन्द गर, अनि राम्रो काम गरे भइगयो नि त। अनि त्यसको फेरि त्यो मैले बोलेको गलत हो भनेदेखि चाहिँ नि खण्डन गरे भइगयो नि। अनि त्यो कानुनी पाटो पनि छ त, मेरो यसले गलत चाहिँ रूपमा चाहिँ यसले जथाभावी बोलो भनेर गाली बेइज्जतीको मुद्दा हाल्न सक्छौ छ नि त। मभन्दा कानुन राम्रो सम्बन्धित निकायमा चाहिँ मेरो विरुद्ध चाहिँ तपाईँको चाहिँ उजुरी सुजुरी लाग्ने ठाउँ छ भने गरे भइगयो नि।
सबै निकाय छ होइन?
तर त्योभन्दा अगाडि त्यो मेरो कल डिटेलको बारेमा त्यहाँ बयान दिन्छ नि, साबिती बयान दिने चाहिँ नि छन् है, साक्षी प्रमाण सबै छन् मसँग। तिमीले त्यो बोलेका छौ दाहाल, त्यसको पनि चाहिँ कानुनी उपचार चाहिँ नि बेलैमा चाहिँ नि खोजौँला।
हुन्छ। अब तपाईँ पनि झापाको हुनुहुन्छ, झापाका बाल गायक अशोक दर्जीको अहिले एउटा दर्दनाक भिडियो बाहिरिएको छ, कुटाइ खाएको भिडियो, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यसरी चाहिँ कुटपिट गर्ने होइन अधिकार चाहिँ कसैलाई पनि छैन है।
ठिकै छ।
इभन चाहिँ नि तपाईँको चाहिँ नि प्रहरीले पनि तपाईँको कुनै पनि अभियोग लागेका होइन, कोही चाहिँ नि हुन्छ नि त्यो अभियोग लागेका व्यक्तिहरूलाई चाहिँ नि त्यसरी कुटपिट गर्ने चाहिँ नि अधिकार
एकैछिन
ए एकैछिन ल।
छैन होइन।
भेटिसक्यो।
है म बोल्दिनँ यार, मेरोमा हुँदैन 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 भनिरहेको छु झन्।
होइन, तपाईँको छ।